यस दिन पनि राम्रो छ, यस्तो मौसम दामी छ भने कस्तो भएको छ। अनि त्यसपछि चाहिँ काकाले चाहिँ बाइक दिइराख्नु रहेछ चट्ट। अनि हाम्रो प्लान भनेको चाहिँ नयाँ बजार जाने प्लान छ। अनि टक्क नयाँ बजारको पनि चट्ट भिडियो सिडियो खिच्ने, त्यही हो। के छ र आफ्नै त हो नि र सबैजनालाई सपोर्ट गरिराख्नुपर्छ, माया गरिराख्नुपर्छ, त्यसमा खुसी लाग्छ। गाइजहरूको पाला।
हेलो गाइज, अहिले चाहिँ हामी ट्याक्कै यहाँ कहाँ राँके छेउमा आइपुगेको छौँ। यो कुन होटल, होटल चामु भन्नेमा। अनि त्यो अहिले चाहिँ हाम्रो काका भतिजको चाहिँ आज प्लान भनेको चाहिँ हाम्रो नयाँ बजार पुग्ने प्लान छ। अनि पर फुपाजु फुपूहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, त्योहरू भेट्नु जाने। अनि त्यो चाहिँ त्यहाँको पनि जस विशेष भिडियो खिच्न जाने हो, त्यही हो। अनि जस यो चाहिँ अहिले चाहिँ हामी चाहिँ लगभग अबको 1-2 घन्टामा चाहिँ हामी इलाम पुग्छौँ। काका भतिज पछाडि काका आउँदै हुनुहुन्छ, अगाडि चाहिँ भतिज है। फेरि इलाम कति घन्टामा पुगिन्छ काका? अब
एक घन्टा लाग्छ।
यो चाहिँ इलामपट्टिको देउराली हो। अनि अब लगभग यो देउराली बजार हो, तपाईँहरूले देखिरहनु छ। अनि त्यस पछाडि चाहिँ हाम्रो दाइहरूको घर पनि आउँछ, विपिन दाइहरूको घर उता समेत। एकदम दामी मौसम भइरहेछ आज। अगाडि पछाडि म चाहिँ मौसम चाहिँ एकदम राम्रो भइरहेछ, यति नै खुसी लागिरहेछ आज नयाँ बजार पुग्दैछ, त्यही भएर मौसम चाहिँ एकदम बबाल छ।
र अब हामी चाहिँ लगभग कुन ठाउँ आइपुग्यो भने अहिले चाहिँ धपटार बजार आइपुग्यो। हाम्रो सुनिल दाईहरूको घर पनि यहीँ आसपास हो। अनि हाम्रो अनि सुनिल दाई अनि हाम्रो के अरे हाम्रो के पो विपिन दाईको घर पनि यो बजारहरू यो पनि दामी छ यो ठाउँ। यो जस कुन ठाउँ भने चाहिँ यो चाहिँ जस कोइबिर इलामकोदेखि कोइबिर चाहिँ माथि देखिरहेछ, त्यहाँदेखि मुनि पर्छ क्या यो बजार। जस दामी छ यो ठाउँ पनि। प्रमोट गर्नुपर्छ आफ्नो ठाउँहरूलाई, सपोर्ट गर्नुपर्छ एक अर्कालाई, त्यही हो। यस ल गाइज।
हेलो गाइज, अब चाहिँ हामी लगभग बागखोर बजार आइपुग्यो। बागखोर बजार, यो चाहिँ हाम्रो बागखोर बजार हो।
हेलो गाइज, अहिले चाहिँ हामी त्रिवेणी छेउ बजारमा आइपुग्यौँ। अनि अब चाहिँ हामी यहाँदेखि हामी तल त्यस पछाडि हामी नेपालटारमा आइपुग्छौँ। अनि त्यस पछाडि चाहिँ जस ठाउँहरू पनि दामी भइरहेछ, मौसम पनि एकदम सफा भइरहेछ, त्यही हो। जो सपोर्ट गर्नुपर्छ आरएन भ्लग्सलाई, के छ र आफ्नै त हो नि। अनि यस होटलहरू पनि दामी दामी भएछ, ठाउँ पनि बबाल छ क्या। जस सपोर्ट गरिराख्नु भएको छ, त्यही हो। एक अर्कालाई सपोर्ट गर्नु होला, माया गर्नु होला। अनि जस अहिले चाहिँ हामी लगभग त्रिवेणी होटल पुग्नु आँट्यौँ। अनि अब त्यस पछाडि चाहिँ हामी त्यहाँदेखि तल नेपालटारको बजार पनि खिचिन्छ होला सायद। अनि त्यस्तै हो, भ्लगरहरूलाई सपोर्ट गर्नुपर्छ, त्यही हो। ठ्याक्कै अब के पो त्यो हाम्रो भुल्के पानी भुल्के खै बजारदेखि अलिक तलतिर यो के हो त्रिवेणी मासतिर हो, उतापट्टि गयो भने मङ्गलबार साइड पनि जान्छ। अनि चट्टै बजार दामी छ पनि ठाउँ। यहाँदेखि तल चाहिँ त्रिवेणी आउँछ क्या, त्रिवेणी होटेल जस। अनि जस एकदम रमाइलो भयो आज चाहिँ। अनि त्यही हो, अब एकैचोटि अरू पनि भेट्नुपर्छ, यो सपोर्ट गर्नु होला, त्यति नै हो गाइज। र अहिले देखेको चाहिँ यो हल्का देखेको चाहिँ नेपालटार हो। जस अब नेपालटारको बजार पनि हेरिदिउँ न त के छ र होइन, त्यही हो। अनि जस एकदम मजा आइरहेछ क्या आज, जस मौसमले चाहिँ एकदम साथ दिइरहेछ, त्यही हो। अब हेर्नु होला नेपालटारको यस्तै छ है, नेपालटार बजार चाहिँ जे होस् राम्रो छ, इलामकै हो यो पनि। अनि त्यही भएर आज हाम्रो यात्रा भनेको चाहिँ पाँचटार टु उता नयाँ बजार इलाम माइचोक माई गाउँपालिका हो जे होस्। अनि अस्तिदेखि गएको थिइनँ, धेरै भयो क्या नगएको नि जे होस्। अनि उता राइटपट्टि चाहिँ मङ्गलबारे जाने बाटो, अनि यता चाहिँ तल अब यस पछाडि चाहिँ फेरि अब तल हाम्रो के अरे तल पुवा खोला आउँछ। अनि जे होस् अहिले चाहिँ एकदम बजारहरू पनि डेभलप भइरहेछ, ठाउँ पनि दामी नै भइसकेको छ। जे होस् अहिले बर्खाको टाइममा होला भिडियो पनि दामी आउँछ क्या बनाउँदाखेरि, त्यही खुसी लाग्छ नि। यसो टाइम फ्री भएकोले यसो भिडियो बनाऊँ भनेर यसो तपाईँहरूलाई यसो हेरिदिनुहुन्छ कि भनेर आशा छ, त्यही हो, सपोर्ट गर्नु होला।
अहिले हामी चाहिँ ठ्याक्कै पुवा खोला आइपुग्यौँ। अनि चट्ट अब यस पछाडि चाहिँ पुवा खोलाको नि बजार आउँछ। अनि चट्ट अनि अलिक बाटो नि हल्का बिग्रेको रहेछ यो ठाउँमा चाहिँ। जे होस् बर्खाको टाइममा पानी नि पर्ला जस्तो छ, हेर्दा चाहिँ मौसम दामी छ, गाडीहरू पनि चलिरहेछ होइन। त्यही हो भने यात्रा गर्नुपर्छ, ट्राभलिङ गर्नुपर्छ, भ्लग चाहिँ गर्नुपर्छ है। त्यति फ्री टाइम भएको बेला अनि जे होस् रमाइलो भइरहेछ क्या आज, घाम लागिरहेछ। जे होस् अब हेर्नु होला हाम्रो पुवा खोला बजार।
अनि जे होस् एकदम राम्रो छ क्या बजार पनि, जे होस् आइदिनु होला, घुमिदिनु होला। अनि जे होस् अब यहाँदेखि चाहिँ उता गइन्छ गइन्छ रफ्तार जानु पऱ्यो नि त, त्यही हो नि पारा त। अनि यो चाहिँ अब बाटो चाहिँ माथिल्लो भयो, यो यता राइट लेफ्टपट्टि चाहिँ माथि हाम्रो दाइको घर जाने बाटो। अब हामी इलाम लाग्छौँ सिधै।
बाटोमा हिँड्दै हिँड्दै कस्तो क्या बुढो चाहिँ आम्मामा झन्डै बाइकमा बसेको बिच हानेको धेरै होला। अनि त्यही भएर अनि अगाडि चाहिँ दुईजना दाइहरू हुनुहुन्छ बाइकमा, बुलेटमा। जे होस् मौसम चाहिँ एकदम राम्रो भएछ आज। अब हामी लगभग बिबलाटे पुग्न आँटेको। अनि अब यहाँ त्यस्तै मौसम एकदम राम्रो भइरहेछ। अनि त्यही हो, जे होस् आजको यात्रा हाम्रो सफल हुन्छ होला सकेसम्म। खासै नयाँ बजार हिँडेको आज पाँचथरबाट, त्यही हो नि। अनि चट्ट अब के भन्नु, बवाल गर्नुपर्छ है भ्लग चाहिँ सकेसम्म सबैजनाले, त्यही हो। हाम्रो अगाडि देखेको चाहिँ फाकफुकथुम होटेल, एकदम खाना बस्ने सबै हुन्छ यहाँ, प्रायः जस्तो गाडीहरू यहाँ बस्छ होइन। त्यही हो, अब हामी बिबलाटे आइपुग्न आँट्यो, अब बिबलाटेको चट्ट हेर्नुपर्छ भिडियो।
ल गाइस, अहिले चाहिँ हामी चाहिँ बिबलाटे आसपास पुगिसक्यौँ। अनि अब चट्ट बिबलाटे बजारको नि भ्यू देख्नुहुन्छ। अनि यहाँ माथि देखेको रोड चाहिँ माईपोखरी जाने बाटो। जे होस् पहिलाको भन्दा धेरै राम्रो भएको रहेछ। अनि जे होस् एकदम रमाइलो भइरहेछ क्या आज। काकाले दामी राइड गरिराख्नुपर्छ, म चाहिँ पछाडिबाट भिडियो खिचिरहेको छु। चट्ट ग्यारेजहरू पनि देखिरहेको छु है, यसो बाइक साइक बिग्रियो भने यसो ग्यारेजमा जानु होला, त्यही हो। अब हाम्रो बिबलाटे बजार पनि हेरिदिउँ न, एकदम मौसमले चाहिँ एकदम साथ दिइरहेछ। जे होस् आज पानी चाहिँ पर्दैन होला, त्यसैमा खुसी लागिरहेछ। अनि काका पनि एकदम खुसी हुनुहुन्छ क्या। काकासँग फर्स्ट टाइम हो आज भ्लग बनाएको भन्दा पनि फर्स्ट टाइम हो आज काकासँग बाइकमा भ्लग बनाएको चाहिँ। यो अहिले देखेको चाहिँ हाम्रो बिबलाटे बजारै हल्का देखिँदैछ नि। अब चट्ट बजारमा आइपुग्छ। बजार हेर्नु कस्तो दामी छ बजार पनि। यसो ड्रोन सट हान्नु दिए त झन् राम्रो हुन्थ्यो, तर आज हामी हतारमा छौँ, त्यही भएर चाहिँ डाइरेक्ट हाम्रो ड्रोन सट भनेको चाहिँ उता नयाँ बजार पुगिन्छ, अनि त्यहाँ यसो सोधिन्छ, त्यही भएर चाहिँ त्यहाँ खिच्नुपर्छ होला। अब जाम भयो यार, कस्तो जाम भयो क्या। टेम्पू आयो क्या, टेम्पू कुकुर पनि रहेछ क्या, कुत्ते कुत्ते पनि शेर होला भन्छ नि, त्यस्तै हो चट्ट। अनि यस दाजुभाइहरू सबै घाम तापिरहेको छन् क्या। आज चाहिँ मौसम खुलेर छ, बाटो बन्दै रहेछ, खुसी लाग्यो। बाटो बनाउनु पर्छ है, भ्लगरहरूलाई एकदम सजिलो नै हुन्छ बाटो बनेपछि, जहीँ पुगिन्छ क्या बाटो भनेपछि। बाटो नभएपछि के गर्नु, ट्र्याक्टरले चाहिँ कत्रो गरिदिएको क्या बाटो छेकिदिएको। अब बजार हेर्नु है, बजार कस्तो दामी छ हाम्रो बिबलाटे बजार। अरे वाह, के हो के हो, चेकिङ हुन्छ कि क्या हो चेकिङ, तर चेकिङ भयो भने टेन्सन छैन। आज काकाको छ नि त लाइसेन्स, लाइसेन्स भएपछि ढुक्क हुन्छ है। फेरि लाइसेन्स र बिल बुक चाहिँ बोक्नु पऱ्यो, त्यो चाहिँ ढुक्क हुन्छ। अनि चट्ट अब हामी चाहिँ लगभग बिबलाटे बजार कटिनु आँट्यो। अब त्यस पछाडि चाहिँ हामी चट्ट पेट्रोल पम्प आउँछ, बिबलाटेदेखि अलिक परतिर पेट्रोल पम्प आउँछ, त्यहाँ अझ पेट्रोल हाल्नुहुन्छ ल काकाले। यो अहिले पनि पुरा जाम भइरहेछ क्या, अगाडि गाडी कुदिरहेछ। यस बिस्तारै सवार गर्नु पऱ्यो नि, एकदम चलेर मात्रै भएन नि त, अब ठोक्यो भने गाह्रो हुन्छ, त्यही हो। चट्ट हामी चाहिँ अब पेट्रोल पम्प पुग्नु आँट्यौँ है। यस अहिले अरे मामाहरू आउँदै हुनुहुन्छ है, मामाहरू कडा हुन्छ नि, कडा मामाहरूसँग जोगिएर हिँड्नुपर्छ, त्यही हो। चेकिङमा पऱ्यो भने चाहिँ खतम भइन्छ, त्यही हो। तर लाइसेन्स हुँदा त्यस्तो केही हुँदैन। अब चाहिँ हामी पेट्रोल पम्प पुग्नु आँट्यौँ है। पेट्रोल पम्प यहाँ चाहिँ ठ्याक्कै राइटपट्टि छ पेट्रोल पम्प माथिल्लोपट्टि। अनि जे होस् आज।
एकदम मौसमले साथ दिइरहेछ, कस्तो चिसो हावा रहेछ, घाम पनि दामी लागेको छैन दिन पनि त्यो। अनि यहाँ माथिल्लोपट्टि यता माथिल्लोपट्टि लेफ्टपट्टि चाहिँ गाडी रहेछ नि, त्यहाँदेखि माथि पेट्रोल पम्प छ है इलामको भन्दा नि हाम्रो के अरे बिप्लाटे छेउको यस। अनि अब चट्ट हामी चाहिँ लगभग गुम्बा डाँडामा आइपुग्न आँट्यौँ है। हामी पहिला यहाँ रनिङ गर्थ्यौँ क्या, ट्रेनिङ सेन्टर बस्दा यहाँबाट कुदाउँथ्यो क्या हामीलाई पर गुम्बा डाँडासम्म, एकदम रमाइलो हुन्थ्यो क्या। यो घर चाहिँ बिप्लाटेदेखि परतिर मेरो साथीको घर है। अब हामी चाहिँ लगभग कहाँ आइपुग्न आँट्यौँ भने चाहिँ हामी अहिले अब गुम्बा डाँडा आइपुग्न आँट्यो है, इलामको गुम्बा डाँडा। यस कुन महिना पो हुन्छ यहाँ पूजा दामी हुन्छ क्या। त्यस यहाँदेखि माथि राइटपट्टि चाहिँ यो छ नि बाटो जुन, त्यसको माथिल्लोपट्टि राइटपट्टि चाहिँ गुम्बा डाँडा जाने बाटो हो। तर हामी अहिले चाहिँ डाइरेक्ट नयाँ बजार जाने हो, त्यही भएर चाहिँ निस्किनु पाइएन, अलिक पछाडि आएर भिडियो गरिन्छ होला। अनि चट्ट यहाँ त्यस्तै भइरहेछ, मौसम चाहिँ एकदम राम्रो भएछ क्या। काकाले बाइक तुफान कुदाइराख्नुपर्छ, कस्तो हुन्छ नि। मेरो काका पनि कडा राइडर हो नि, फेरि ओल्ड राइडर हो क्या। अब चाहिँ हामी चाहिँ लगभग चुरेघाटी आइपुग्न आँट्यौँ है। चुरेघाटी आइपुग्नु बाटो है गाई। चुरेघाटी पारा भनिदिनु पऱ्यो नि त, पारा त्यही भयो होइन। गाडी आइसक्यो ल। अब हामी चुरेघाटी बजार पनि हेरिदिउँ न त के छ र होइन। त्यही हो, welcome to Chureghati भन्नु पनि चुरेघाटी मात्रै छ। जे होस् आज अहिले चाहिँ घाम गइदियो कस्तो आमा, यस्तो गाडीमा चढ्नु मजा आउँछ क्या। मेरो साथी पनि थियो क्या पछाडि चाहिँ, यस मजा आउँछ। चुरेघाटी बजार सानो छ, आफ्नै पालमा दिने हो क्या, पारा देखाउने हो नि त। चुरेघाटी बजार हो यो। यहाँदेखि माथिल्लो गाडी छ नि, रोड छ नि, त्यहाँदेखि चाहिँ माथि भालढुङ्गा पनि जान्छ। अरे र लड्की लड्की त्यही हो। अब हामी लगभग अहिले चाहिँ लगभग हामी चाहिँ धोबीधारा पुग्न आँट्यौँ। यो चाहिँ धोबीधारा खेलेको यता। अनि जस यहाँदेखि तल रोड छ नि लेफ्टपट्टिको चाहिँ उता के अरे सिङफ्रिङ हस्पिटल जाने बाटो हो। जस अनि हामी भरे बाटो फर्किन्छौँ होला उता नयाँ बजार जाँदाखेरि। अहिले हाम्रो प्लान भनेको उता के पो जिरोमा जाने अनि पेट्रोल सेट्रोल हाल्ने, त्यही भएर अहिले चट्ट अब धोबीधाराको भ्यू हेरिदिउँ न त, धोबीधारा बजारको भ्यू हेरिदिनु न कस्तो छ, राम्रो छ एकदम। मौसम चाहिँ एकदम क्लियर छ, घाम नलाग्ने चट्ट हुस्से चाहिँ माथि माथि लागेछ होइन एकदम। अनि आमामा कस्तो छ क्या अब यस मजा आइरहेछ। अनि त्यस पछाडि अब के भन्नु, उता इलाम बजार पुग्ने, मेन बजार पुग्ने, अनि चिया सिया खाने, खाजा खाने, अनि फर्किने फेरि चुरेघाटी भनेको के अरे हाम्रो सिङफ्रिङ जाने बाटो। यो भ्यू चाहिँ चट्ट अहिले देख्नुभएको चाहिँ धोबीधारा है। यो चाहिँ चट्ट गोल माथि धोबी जान्छ, तल चाहिँ झापा जान्छ। अहिले बाइकको पनि तल त्यहाँ चाहिँ झापा जान्छ। आमा छम्माहरू राम्रै छम्माहरू आयो। यहाँ एकजना भाइ बस्छ यहाँ पैसा उठाउनु, तर हामीलाई चाहिँ उठाउँदैन होला, गाडीलाई मात्रै उठाउँछ। जस अब धोबीधारा पनि कटिसक्यो। अब लगभग हामी भनेको चाहिँ नारायणथान आउँछ। नारायणथानको भ्यू अलिअलि देखिरहेको छ नि, त्यो नारायणथानको भ्यू। त्यहाँदेखि म भन्दै जान्छु नि तपाईँहरूलाई, जस कोही कोहीलाई थाहा छैन होला इलाम बजार, प्रायः जस्तो तर सबैलाई थाहा छ होला इलाम बजार त। इलाममा पनि धेरै छ साथीहरू भेट्नुपर्ने छ, पछि आएर भेट्ने हो। अब चाहिँ हामी डाइरेक्ट इलाम बजार प्रवेश गरियो है, काकाभति चट्ट चट्ट। अब नारायण यो ठाउँ चाहिँ नारायणथान भन्छ होइन, त्यही हो। अनि अब यहाँ हाम्रो काकाको नि पसल थियो क्या, फ्रेस हाउस थियो। अनि त्यही भएर अनि चट्ट घरहरू पनि दामी दामी बनेको रहेछ, कन्स्ट्रक्सन भइरहेको रहेछ। जे होस् मौसम चाहिँ एकदम क्लियर क्या आज, त्यही हो, खुसी लागेको छ। अब हामी चाहिँ बजार पुग्यो भन्दा हुन्छ क्या चट्ट। अनि त्यही हो, बजार पुगेपछि चट्ट खाजा चाहिँ खानु पऱ्यो। अनि चट्ट त्यही हो। अनि यो माथि सिँढी भएको चाहिँ उता हाम्रो समित होटेल छेउ हो। अनि चट्ट यहाँदेखि माथि राइटपट्टि गयो भने चाहिँ माथि बिउटा पनि जानु सकिन्छ, उता लप डाँडा सबै जानु सकिन्छ। बाटो चारैतिर छ क्या इलाममा चाहिँ। अहिले हल्का जाम होला जस्तो छ क्या, जाम भयो क्या अब, कस्तो जाम भइदिएको आम्मामा। कहाँबाट अगाडि टिफर बसिरहेको हुँदा पनि ट्याक्सी बसिरहेको रहेछ क्या। अब गाह्रो छ हौ, गाह्रो छ। स्कर्पियो आयो, त्यही हो, पार्किङ गर्नुपर्छ। पार्किङ गर्नुपर्छ भन्दा नि हुन्छ नि, जाम भएपछि पर्खिनु पऱ्यो नि त, बिस्तारै जाने हो, त्यही हो। लगभग अब हाम्रो यात्रा भनेको त्यस्तै हो। अनि हामी भनेको चाहिँ अहिले चाहिँ ठ्याक्कै कहाँ भन्नु तपाईँहरूलाई, इलाम बजार यो सबै इलाम बजार कस्तो दामी दामी भएको रहेछ क्या अहिले ठाउँहरू, नआएको धेरै भयो, त्यही भएर चाहिँ होला सायद। अब हामी चाहिँ नयाँ बजार पुग्नु आँटेको अवस्था त्यही हो होइन। अब नयाँ बजार नआएको पनि कति भन्दा नि एक वर्षै भएछ क्या लगभग। यस मौसम पानी पानी पर्ला जस्तो पनि छ होइन, तर घाम पनि लागेको छ क्या हल्का, त्यही भएर चाहिँ अनि आज एकदम के ग्राभेलमा चाहिँ कस्तो गाह्रो हुँदो रहेछ क्या पछाडि बस्ने। आमामामा। यहाँदेखि माथि चाहिँ पोखरी पनि छ क्या, तर अब ड्रोन सर्टमा देखिहाल्नुहुन्छ एकचोटि, त्यही हो। अनि अब हामी चाहिँ लगभग नयाँ बजार छिर्यौँ है। अब काकाभति चट्ट फुपूको घरमा बाटो बनिएको रहेनछ, तर बजारभित्र चाहिँ बनिएको रहेछ, पिचहरू भएको रहेछ। अनि चट्ट यहाँ चाहिँ प्रायः जस्तो हप्तामा एकचोटि बजार लाग्छ होला सानो, त्यही हो। चट्ट अरे वा पर देखेर त कस्तो दामी देखेर त रेड पान्डाको रहेछ क्या मूर्ति पनि बनाएको रहेछ, जस पहिला थिएन अहिले बनाएको रहेछ। मान्छेहरू पनि हल्का छ आज। अनि आज सकेसम्म यहाँको ड्रोन सट हान्ने प्लान छ। डाइरेक्ट फुपूको घरमा जाने। अब हामी चाहिँ राइटपट्टि जान्छौँ है त, राइटपट्टि। अहिले पान्डाको मूर्तिमा छौँ हामी, अब राइटपट्टि लाग्यो चट्ट काका भतिज। अब चाहिँ हाम्रो फुपूहरूको घर पनि देखिन्छ क्या, चट्ट नयाँ बजार आइसक्यो होइन। जस अब यो रातो कलरको छ नि घर, त्यही हो हाम्रो फुपूहरूको घर चट्ट।
अहिले चाहिँ हामी लगभग फुपूको घर।
अब आइसक्नु आँट्यो, त्यही हो। अनि यस पछाडि ड्रोन सट हान्नुपर्छ चट्ट हाम्रो नयाँ बजारको चट्ट दा। अहिले चाहिँ फुपूको घरबाट खाजा खाइयो अरे। हामी चाहिँ अब माथि उत्तरे पोखरी जाने प्लान छ। अनि अगाडि चाहिँ सूर्य भएर एकजना सोल्टी हुनुहुन्छ, अनि पछाडि चाहिँ काका भतिजै हो।
यहाँ म नयाँ बजारदेखि माथि
अनि चट्ट हामी तलबाट सूर्य भएर अगाडि छ राइटमा चाहिँ। अब कुन बाटो लाँदो रहेछ भाइले चाहिँ होस्। अनि चट्ट अब माथि पोखरी पुग्ने हो, अनि ड्रोन सट हान्ने हो। चट्ट यो बाटो चाहिँ उता फिकल निस्किन्छ है, पारिपट्टि फिकल कन्याम हुँदै झापान जान्छ यो बाटो। अनि पारी देखिएको चाहिँ गुम्बा डाँडा हो, अनि यता चाहिँ नयाँ बजार, त्यही हो। मौसम चाहिँ एकदम राम्रो छ, घाम लाग्दिरहेको क्या आज, कस्तो खुसी। हामी चाहिँ लगभग 2 बजी पुगेको। अनि त्यहाँ पारी चाहिँ हाम्रो फिकल अनि अन्त पनि यही बाटो जान्छ, कन्याम सन्याम सबै जान्छ। हामी माथिल्लो बाटो अब हामी पोखरी लगभग पुग्नु आँटेको भन्दा नि हुन्छ। त्यो झप्प
खुसी लागेको छ। त्यो सब पहिला नयाँ बजार आएको थिएँ होइन, त्यतिबेला सामान थिएन मसँग, खुसी लागेको छ यो ठाउँमा पनि आउनु पाएँ। जस भिडियो खिच्नु पाइन्छ नि, आनन्द हुन्छ। बाइक ठेल्नु पर्ला जस्तो छ। त्यस्तै हो। अब उता माथि ठेल्दैछन्, म चाहिँ यता पोखरी जान्छु। काका अनि भाइ अनि सोल्टी एकजना आउनुहुन्छ, लगाइसकेपछि एकछिन भेट्नुपर्छ। फाइनली म चाहिँ लगभग पुग्नु आँटेँ होइन हाम्रो उत्तरे पोखरी। साथीहरू नि आएको रहेछ, निकै मान्छे आउँदो रहेछ। त्यही हो, खुसी पनि लागेको रहेछ। त्यो मौसम चाहिँ एकदम बबाल रहेछ है। तपाईँलाई ब्याक साइड देखाउँछु है म। चाहिँ हाम्रो नयाँ बजारको छेउकै लगभग गाडीमा चाहिँ 10 मिनट जति लाग्छ। नाम चाहिँ उत्तरे पोखरी रहेछ। जस ठुलो छ, पहिला नै आएको त्यो, जस अहिले चाहिँ राम्रो भएको रहेछ, डेभलप भइरहेछ। अनि अरू मान्छे नै आएको रहेछ कि घुम्न, त्यही भएर खुसी पनि लाग्यो एकचोटि। अनि ड्रोन सटमा चट्ट भेटिदिनुपर्छ, त्यही हो। पोखरी ऊ हाम्रो भाइहरू नि आयो चट्ट, अनि यता भाइहरू आउँदैछ, त्यही हो। जस पोखरी चाहिँ एकदम राम्रो छ, पहिलाको भन्दा पानी पनि बढेको रहेछ, त्यही हो। अनि यता चाहिँ हाम्रो काका एक्लै आउँदै हुनुहुन्छ बाइकमा 220मा, अनि त्यो भएर छ, त्यही हो। खुसी लाग्यो त्यति नै। अब एकैचोटि लगभग अब एकचोटि ड्रोनमा भेट्नुपर्छ झप्प। सोल्टी पछाडि छ, म अगाडि छु। अनि उता चाहिँ काका र हाम्रो सूर्य भाइ दुईजना हुनुहुन्छ, त्यही हो। नयाँ बजार पनि फाइनली आइपुग्यो। अब त्यस पछाडि नयाँ बजारको सकेसम्म सबै खिचेर लाने प्लान छ, त्यही हो। मङ्सिरमा पूजा हुन्छ, मेला पनि लाग्छ होला होइन ठुलो त्यतिखेर चाहिँ। दामी रहेछ कि फ्ल्यागहरू। बुद्धको छ यहाँ माथि छ नि, खै के ठाउँ, अस्ति गएको होइन एकचोटि हामी चिन्ता बस्ने ठाउँ। जङ्गलभित्र चाहिँ दामी आउँदो रहेछ भिडियोहरू, एकदम हरियाली। लामाहरूको झन्डा नै हो। चाहिँ हामी दुईजना चाहिँ सोल्टी र आउँदैछौँ है, हाम्रो मगर सोल्टी र लिम्बू सोल्टी। मेरो चाहिँ म चाहिँ लिम्बू, उता चाहिँ मगर, दुईजना मात्रै, दुईजना अगाडि छन्, त्यही हो। पोखरी सोखरी घुमेर आइयो, ड्रोन सट पनि खिच्यो, जस राम्रै आएको छ। अब त्यस पछाडि हाम्रो नयाँ बजारको भिडियो सकेसम्म राम्रो खिच्ने प्लान छ, त्यही हो। भोलि बसिन्छ होला, अनि त्यसको एक हप्ता दुई हप्ता पछाडि भिडियो निस्किन्छ चट्ट। फोटोसोटो खिच्दा चाहिँ बबाल आउँछ।
Hello everyone, welcome to R1 blogs. आज चाहिँ किनभने एकदम खुसी भइरहेको छु। आज चाहिँ म स्पेसल भनेको ठाउँमा, राम्रो ठाउँमा आएको छु क्या। कुन ठाउँ भने सपोज अब यसो हल्का ब्याकमा देखाउनु त कोही कोही मान्छेले चिन्छ होला आफ्नो ठाउँ त, तर अरूले चिन्दैन नि त, त्यही भएर यसो भिडियो नि खिचिदिउँ भनेर आइदिएको। अनि अहिले चाहिँ म कहाँ छु भने नयाँ बजार छु, नयाँ बजार इलाम। यो ठाउँलाई चाहिँ खासमा माइजोकमाई गाउँपालिका भन्छ, त्यही भएर चट्ट। अनि यहाँ फेरि हामी चाहिँ हिजो काका भतिजा हिजो हामी पाँचथरबाट यता इलाम आउने प्लान थियो, अनि इलाम पनि आइयो। अनि चट्ट यहाँ नयाँ बजार आफ्नै आफन्तहरू पनि छन्, आफन्त भन्दा पनि फुपू फुपाजु भाइ बहिनीहरू छन्। अनि त्यही भएर फुपूहरूकोमा बसियो हिजो बेलुका। अनि आज बिहान चाहिँ चट्ट उठेर चाहिँ मर्निङ टाइममा एकदम हावा नि एकदम फ्रेस हावा नि आइरहेको छ होइन। जस अहिले चाहिँ म मन्दिरको छेउछेउमा छु, मन्दिरको आसपासमा छु भनौँ न। अनि जस खुसी पनि लागेको छ, अनि यसो भिडियो खिच्नु पाएँ एकदम राम्रो लाग्छ मलाई चाहिँ होइन। जस्तै अब आफ्नो ठाउँको भिडियोहरू कति हाल्नु युट्युबमा, अरू ठाउँको नि खिच्नु पऱ्यो नि त, त्यही भएर दिनु पऱ्यो नि त हल्का। अनि चट्ट अनि एकदम खुसी भएर चाहिँ आज। अनि चट्ट अब त्यस्तै अब मेरो चाहिँ के प्लान छ भने अब ड्रोन सट हान्ने प्लान छ, तर त्यो सक्सेस हुन्छ हुँदैन अब भरे अब वर्ष सोधेर खिच्दा राम्रो हुन्छ। अनि मेरो चाहिँ किनभने लाइसेन्स पनि छैन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो ठाउँको चाहिँ जस अरूलाई नै खिच्न दिँदा हुन्छ क्या ड्रोन सट चाहिँ। अब त्यो हुन्छ नि अब के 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 हुन्छ नि, त्यो चाहिँ नगरिदिनु होला सबै प्रायः जस्तो होइन। अब युट्युबर भनेको त्यस्तै हो, सबैले अब प्रायः जस्तो कोहीसँग नि ड्रोनको त लाइसेन्स छैन क्या अहिलेसम्म। ब्लगरको एक दुईजनाको होला, तर प्रायः जस्तो हुँदैन क्या ब्लगरहरूको के पो हाम्रो यो ड्रोनको लाइसेन्स चाहिँ। अनि त्यही भएर चाहिँ मेरो पनि लाइसेन्स छैन, त्यही भएर अलिक गाह्रो नि भइरहेछ। लाइसेन्स भएको त जहीँ त्यहीँ खिच्नु नि मिलिहाल्थ्यो, त्यही हो नि अब यसो। अनि चट्टै यहाँ हाम्रो हल्का मन्दिर पनि रहेछ, अनि मासतिर मन्दिर पनि छ। अनि यहाँदेखि यो ठाउँ देखिराख्नु भयो, तलतिर चाहिँ चट्ट बजार पनि छ, नयाँ बजार। चट्ट अनि ड्रोन सटबाट हान्दा कस्तो कस्तो मिठो आउँछ भ्यू, हेरिदिउँ न त एकचोटि भनेर चाहिँ चट्ट बिहान बिहानै उठेर चाहिँ आइदिएको। अनि जस पहिला पनि आएको थिएँ यहाँ यो ठाउँमा चाहिँ, अनि अब यसपालि आउँदा चट्ट भिडियो सिडियो बनाउने युट्युबमा नि हाल्ने प्लानमा छ, त्यही छ, खुसी लागेको छ। अनि नयाँ बजारमा अनि सबैजनालाई नयाँ बजारको साथीहरूलाई पनि सबैलाई मिस गरिरहेको छु, तर साथीहरू रहेनछ नयाँ बजारमा। जस अब म तपाईँलाई ब्याक पनि देखाउँछु। यहाँ चाहिँ हाम्रो यता यहाँ नि पूजा गर्नु मिल्छ। अनि चट्ट पानी कस्तो पर्यो यार, अब यता ब्याकग्राउन्ड चाहिँ यता नयाँ बजार है गाइस। अब पानी परिरहेछ होइन, ड्रोन सट त हान्नु मिलेन, एकछिन पानी रह्यो भने चाहिँ म हान्छु होला सायद। अनि यहाँ तल छ क्या, ओ ठ्याक्कै रहेछ क्या, अर्जुनले बाण हानेको क्या, अर्जुनले बाण हान्छ नि हो त्यो क्या, यहाँ तल रहेछ। अनि चट्ट अनि यस अनि पारीको डाँडा पनि मन्दिर हो। अनि यस अनि माथि देखेको माथि यो माथिको डाँडा चाहिँ के डाँडा भन्छ त्यसलाई त के पो भन्छ हौ, त्यसलाई त के पो भन्छ, मैले बिर्सेँ, एक्चुअली बिर्सेँ होइन, मनमा चाहिँ याद छ, एक्चुअली बिर्सेँ। त्यहाँ यहाँदेखि माथि चाहिँ ठ्याक्कै जौबारी भन्ने छ क्या, इलामको जौबारी माथि, इलाम र नेपालको, ए, इलाम र के अरे हाम्रो इन्डियाको बोर्डर छ क्या माथि चाहिँ। जस त्यहाँदेखि चाहिँ माथि सन्दकपुर जानु पनि मिल्यो, अनि उता माने भने चाहिँ उता दार्जिलिङ जानु पनि मिल्यो कि, नजिकै यहाँदेखि एकदम नजिकै छ क्या यहाँदेखि चाहिँ नयाँ बजारदेखि चाहिँ जान, त्यही भएर खुसी पनि लागेको छ। अनि हाम्रो यहाँ सब ग्राउन्डहरू पनि छ एकदम बवाल होइन। अनि एकदम बजार चाहिँ दामी छ कि, एकदम बजार कस्तो बवाल छ हेर्नु न।
चाहिँ मैले नयाँ बजारको नि ड्रोन सुट हानिसकेँ। अनि चट्ट कस्तो डर लाग्यो क्या आम्मामा। अब डर त हुन्छ नि अब, किनभने अब जस्तै लाइसेन्स छैन होइन, तर डर हुन्छ होइन। कस्तो डराउँदै थिएँ क्या म। अनि हतार हतार ड्रोन पनि चट्ट ल्यान्डिङ गरेर हतार प्याक गरेर जाँदैछु क्या। भरे सोध्छ जस्तो लाग्यो क्या, डर चाहिँ लाग्छ एकदम। लाइसेन्स बिना चाहिँ लास्टै डराइन्छ क्या, लाइसेन्स भएपछि बालै हुँदैन कि, डेन्जर चाहिँ डेन्जरै हुन्छ। त्यही डर चाहिँ अति लागेको थियो क्या मलाई चाहिँ, यस्तो डर लागेको थियो। अनि आमामा के हो के ढुकढुक भइरहेको थियो क्या। अब जस्तो खिच्नु पाएँ त्यही खुसी लाग्यो। प्रायः जस्तो मसिनो भाइले पनि देखेछ क्या, अनि पुरा मलाई हेरेको थियो क्या। म चाहिँ एकदम लुकेर अर्कै जङ्गलबाट आएको क्या। पारिबाट उहाँ पारिबाट खिचेको मैले होइन, टक्क चियाबारी मुनितिर खिचेको। चट्ट अनि त्यतिखेर देख्दैन त, पुलिसहरूले पनि देख्दैन भनेर खिचेको, तर भरे लास्टमा चाहिँ देख्छ जस्तो लाग्यो। डर चाहिँ लाग्यो एकदम, डर त भइहाल्छ होइन। त्यही भएर चाहिँ सटाक सुटुक हान्यो, खिच्यो, आइयो, त्यही हो, खुसी लाग्यो। अब चट्ट होइन, फेरि भरे दिउँसो मिल्यो भने दामी हान्ने क्या दिउँसो पनि।